एउटा मात्रै थियो। ए, हेर हेर, स्कुटरमा चढ्ने। ल हेर, अर्कोलाई सिकाएको हो क्या तिमीले?
साथीभाइहरू हेर्नुहोस्, हाम्रो मम्मीले यति एक्सर्साइज गर्नुहुन्छ कि हेर्नु यहाँ पुरै कपाल लुसुप्पै भएर नि लुसुप्पै।
रोजिसक्यो ल।
दुईटा छोरी छ यहाँ। नलाइ मम्मी, नलाइ होइन, नालायक हुन्छ।
नलायक हो कि नलायक यस्तो
किन नालायक हुन्छ त?
हेर्नुहोस्, उमालेको मजाले गाजाएको छ। वा, अनि हजुरहरूलाई चाहिँ असार 15को फेरि पनि शुभकामना।
Hello, good morning everyone. Finally monsoon सुरु भइसक्यो। हेर्नु कस्तो ठुलो पानी परेको छ यता हाम्रो म्युजियमतिर। वाउ, बारी चाहिँ हाम्रो फेभरेट वन, हरियो वन। हेर्नुहोस्, लसुन र प्याज एकै ठाउँमा। फुलहरू पनि। वाउ, मनी प्लान्ट यतिसम्म। यहाँ चाहिँ पानी परेको बेलामा मेरो क्याट स्नो चाहिँ सुतिरहेको छ। भर्खरै आएको उहाँ महारानी सुत्ने सुत्ने छुट्टी गएर त्यहाँनिर मेरो पुङ्कुरी छुट्टी गएर। अब चाहिँ म पूजा गर्छु। यो सबै भाँडाहरू धोएर चाहिँ पूजा गर्छु। अब चाहिँ म फुल रेडी भइसकेको छ, यो धोएर रेडी भइसकेको छ। फटाफट पूजा गर्छु। पानी परेको भएर पुरै अँध्यारो भएको भएर लाइट बालेर चाहिँ भिडियो क्लिक गर्नु परेको छ। मैले चाहिँ पूजा गरेर सकेँ। स्नो, ए स्नो, ल हेर्नु, ल हेर्नु उहाँको पारा। स्नोरू, स्नो, पुच्छर हल्लाइदिनु स्नो। हेलो स्नो बर्ड। ल हेर्नु, यस्तो पानीमा कहाँ जाने हो स्नो? बहिनीले चाहिँ मेरो लागि प्यानकेक बनाउन आएको छ होइन। मलाई चाहिँ यो चाहिँ बनाउन आउन्न, प्यानकेक चाहिँ बनाउन आउन्न। अब चट्ट लगाएर बारिस, फुल बारिश है बाहर तो अंदर हम खाएंगे गरमा गरम प्यानकेक साथ में चाय।
यता चाहिँ तातो तातो पेनकेक बन्दैछ हाम्रो।
ल साथीहरू, ल हेर्नुहोस् हाम्रो प्यानकेक चाहिँ रेडी भइसक्यो बहिनीले बनाएको मेरो लागि। अनि हाम्रो चाहिँ यहाँ चिया पनि छ होइन। बाहिर मस्त बारिस भइरहेको छ र भित्र चाहिँ अब हामी चाहिँ यो प्यानकेकको मजा लिन्छौँ, साथमा चायको पनि मजा लिन्छौँ।
साथीहरू, आज चाहिँ मैले खाना खाइनँ किनभने मलाई ढिलो भइसकेको थियो। खाना त पाक्न त पाक्न लागिसकेको तर पनि मैले खाइनँ। अनि त्यही भएर मैले चाहिँ दिदीलाई यो बनाइदिनु भनेर आज चाहिँ म अफिस जाँदाखेरि चाहिँ यो खाएर जाने भएँ। एप्पल अनि त्यसपछि फ्राई एग। आजको मेरो चाहिँ खाना यही हो। साथीहरू, यो घर मलाई लास्टै मनपर्छ कि म यस्तै घर बनाउँछु भन्ने मैले सोचेको छु। दामी छ यो घर। अनि पानी परेको छ हेर्नु। यहाँ चाहिँ एउटा बजे एक्लै बस्नुहुन्छ। अस्ति अफिसबाट फर्किँदा पानी पर्थ्यो, आज चाहिँ अफिस जाँदा पानी परेको छ। अनि यहाँ मेरो पुङ्कुरोहरू हुन्थ्यो, रियो र रानी, आज छैन। हेर्नु मौसम बबाल, पानी परेर दामी देखिन्छ। यता चाहिँ मकैहरू रोपेको छ। यो पनि बारीहरू हो, बारी हो कि खेत हो मलाई भन्न आउन। साथीहरू, मैले चाहिँ त्यो रेनकोट ओढेर आउने भनेर चाहिँ रेनकोट ट्राई गरेको थिएँ, तर त्यो रेनकोट ओढ्दाखेरि चाहिँ एलियन जस्तो देख्दो रहेछ। त्यही माथि म मान्छे मोटो, झन् त्यो ओभर मोटो गर्दाखेरि चाहिँ एलियन जस्तो देख्ने भएर लास्टमा मैले छाता नै ओढेर आएँ। त्यही पनि त्यति ठुलो पानी त परेको छैन पर्नलाई चाहिँ, तर पनि मैले चाहिँ रेनकोट नओढी छाता नै ओढेर आएँ। यस्तो पानी परेको बेलामा पनि त्यो गाईलाई हेरौँ न, बिचरा पानी परे पनि घाँस खाइरहेछ। भोक लागेपछि के गर्नु? रेनकोट ओढ्दाखेरि मलाई यस्तै जादु जस्तै देखेको थियो, त्यही भएर मैले नओढेको। आज चाहिँ पानी परेको भएर चाहिँ यहाँ चाहिँ आज स्कुटर, बाइकहरू, ट्याक्सीहरू सिक्न पाएन। पानी पर्दा यस्तै हुन्छ। साथीभाइहरू, म भर्खरै अफिस आइपुगेँ। अनि हेर्नुहोस्, पानीले पनि रोकेँ अलिअलि। हेर्नुहोस्, कपडाहरू सबै भिज्यो। मेरो छत्ता, भाउजूको छत्ता।
अनि बिचरा यता भाउजूले फुल लगाउनु भएको थियो। यो फुल त एउटा चराले उक्काइदियो, त्यही भएर यो फुल्दै फुलेन। अनि हामीले चाहिँ आलुहरू उसहरू छोडेर राखिदिन्छौँ। अनि यो मनी प्लान्ट भइहाल्यो। अनि अरू त मैले चिन्दिनँ है। पानी पनि भएको छ। यता कति चुकायो होला इमेजिन पनि गर्न सक्दिनँ म। बात नगरिकन फटाफट काम गर्नु पर्यो, लट अफ काम छ मेरो। अनि अहिले खाजा खाने बेला पनि भेट्छु ल। साथीहरू, आज हाम्रो अफिसको खाजा रहेको छ लट्टे भात, अनि त्यसपछि च्याउ र आलुको तरकारी। यो चाहिँ बहिनीले बनाएको, दामी होला जस्तो छ है। अब खाइन्छ। स्कुटर माथि चढेर हेर्न यसलाई, तिन तिनवटा रहेछ त। आई मुनि मुनि, आई मुनि, अभि अभि डरे कि यता एउटा मात्रै थियो। ए हेर हेर, स्कुटरमा चढ्ने ल हेर, अर्कोलाई सिकाएको हो क्या तिमीले? मुनि मुनि। ए आज चाहिँ हाम्रो रानी एक्लै रहेछ। अभि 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 बल्ल याद आयो तिमीलाई मलाई। खै चाहिँ नि तिम्रो रियो खै मम्मी खै? रानी तिम्रो मम्मी खै? बिस्कुट खान्छौ? बिस्कुट खान्छौ? रानीले बिस्कुट खाँदै खाऊ खाऊ। आज तिमी एक्लै रहेछौ है। साथीहरू, मेरो पुङ्कुरूहरूको लागि चाहिँ मैले पार्लेजी बिस्कुट लिएर आएको। मैले सधैँ ठुलोवाला लिएर आउँथेँ, तर आज चाहिँ ठुलोवाला नरहेछ, अनि त्यही भएर चाहिँ यही सानोवाला नै लिएर आएँ। यही भए पनि ठिकै छ भनेर यो लिएर आएँ। अब यो टक्क मेरो पुङ्कुरूहरूलाई सधैँ दिने मेरो बिस्कुट।
अनि डिनरमा के बनाइछु नि त?
आज चाहिँ हाम्रो डिनरमा रहेको छ फ्राई राइस। दिदीले बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ लास्टै मनपर्छ।
अब यो फ्राई राइसमा चाहिँ यो चाहिँ मेरो बहिनीको फ्याब हो। यहाँ चाहिँ ग्रिन भेजिटेबलहरू पनि तपाईँ एड गर्न सक्नुहुन्छ, तर अहिले हाम्रो चाहिँ सकेछ ग्रिन भेजिटेबल। जुनवाला ग्रिन भेजिटेबल छ उहाँलाई चाहिँ मन परेन, सो मैले यो भुट्दैछु। अब चाहिँ यहाँ अझै सोया सस हाल्न छ, अरू कुरा नै हाल्नु छ है।
अनि मलाई चाहिँ एकदमै भोक लागेको भएर चाहिँ फ्राई राइस चाहिँ अहिले एकछिनमा खान्छौँ। अहिले चाहिँ हामी कफी खाँदैछौँ। सुरुमा चाहिँ हामी कफी खान्छौँ है। अब म कफी बनाइहाल्छु। त खतरा छु म त, कफी चाहिँ यस्तोमा बनाइदिन्छु भाइ, हेर्नुहोस् दामी मिठो हुन्छ यस्तोमा बनाएर खायो भने। घरमै आफैले बनाएको कफी रेडी भएको छ। यो अलिकति बढी भएको कफी चाहिँ मलाई, अनि यो चाहिँ दिदीलाई चाहिँ खासै त्यति साह्रै मन पर्दैन, मलाई चाहिँ लास्ट मनपर्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो मेरो भयो, यो दिदीको भयो। अब चाहिँ हामी मस्त कफी खान्छौँ, मस्त, होइन त दिदी?
Yes.
A few minutes later.
ल अब चाहिँ फ्राई राइस खाने बेला भयो आजको डिनर। अनि यहाँ बिहानको अलिकति आलु बचेको रहेछ, आलुको सब्जी त्यो, अनि फ्राई राइस। यति नै खानुपर्छ राति चाहिँ। अब हामी खायौँ।
The next day.
Hello guys, good morning, same vlog and another day. आज स्याटरडे हो, अषाढ 15। हजुर सम्पूर्ण नेपालीहरूलाई अषाढ 15 को धेरै धेरै शुभकामना दिन चाहन्छु। अषाढ 15 हो, पानी चाहिँ परेको छैन, तर पर्ला पर्ला जस्तो छ। यो बादलहरू कस्तो धेरै, यताको साइड पुरा बादल, कोहीतिर मात्रै आकाश खुलै छ। ल हेर्नु, अलिअलि चाहिँ अब बाइकहरू स्कुटीहरू पनि यहाँ हिँडेको छ, मान्छेहरू पनि हेर्नु। यता हेर्नु सामान ल्याउने भैया र हरियोपन पनि हेर्नुपर्छ। र आजको वेदर हेर्नु है, घाम लाग्ला लाग्ला जस्तो, तर पानी पर्ला पर्ला जस्तो हो। अनि यतातिर हाम्रो नयाँ पसल खोलेको माछा पसल। अनि यतातिर हेरौँ पारीको डाँडा पनि हल्का मात्र देखिएको छ, अरू त देखिएन राम्रोसँग।
Hello everyone, good morning है, गुड मर्निङ। आजको मेरो भ्लग सुरु गर्नुभएको थियो, म अलिकति बिजी थिएँ। अनि आज अषाढ 15, त्यही भएर अषाढ 15 को चाहिँ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ हार्दिक हार्दिक शुभकामना।
गिलो भात हो, मामालाई चाहिँ सन्चो छैन, त्यो भएर गिलो भात। अनि यहाँ चाहिँ मैले बन्दा काट्नलाई पनि रेडी गरिरहेको थिएँ होइन। बिचरा रेमनको चाहिँ डबल एक्सर्साइज भयो आज, हो कि होइन भन त? पुरा कपडा उसको टी सर्ट सबै रुजेछ। ऊ चाहिँ टाइकन्डो खेल्छ, प्र्याक्टिस गर्न जान्छ है। आज स्याटरडे भए पनि ऊ स्कुल नजिकै छ उनीहरूको, यहाँ अर्को टोलमा 1 घन्टा एक्सर्साइज गरेर आइसकेको। फेरि यहाँ हाम्रो घरमा आउँदा त मम्मीले फेरि मम्मीसँग गरेको, बिचरा उसको पुरा हालत खराब भइरहेछ आज चाहिँ। ल भन त, एक्सर्साइज गर्नुपर्छ कि पर्दैन अरे? बडी फ्लेक्सिबल हुन्छ है। अब अरूलाई पनि गर भन्छ कि भन्दैनौ? होइन, गर्नुपर्छ होइन। हो ल हेर्नु, हाम्रो सानो भाइ रेमनले यस्तो एक्सर्साइज गर्छ, टाइकोन्डो खेल्छ भनेर यहाँ ममसँग पनि सामिल भएर एकदम एक्सर्साइज गर्छ। गुड बोय, एक्सर्साइज गरेर
साथीभाइहरू हेर्नुहोस्, हाम्रो मम्मी यति एक्सर्साइज गर्नुहुन्छ नि, हेर्नु पुरै कपाल जुरुक्कै भएर नि
रुचिसक्यो। ल
हामीले चाहिँ गर्दैनौँ त्यति, हातमा एकदम अल्छी आउँछ।
छोरी छ यहाँ नलाइ
मम्मी नलायक होइन, नालायक हुन्छ।
नलायक हो कि नलायक हो यसो गर्नु हामी रेमन आसे, रेमन आसे।
त्यो ठुङ्गे टिका नालायक हुन्छ त ल हाम्रो चाहिँ आज मर्निङको चाहिँ खाजा रेडी भइसकेको छ, चिया अनि ब्राउन ब्रेड। ल साथीहरू, आजको हाम्रो खाना रेडी भइसकेको छ। आज हाम्रो खाना रहेको छ चिकन, जुन चाहिँ दिदीले भर्खरै बनाएर भ्याउनु भयो। वाह, मस्त खाइन्छ। अनि यता चाहिँ हाम्रो
अबे क्या बोल रहा है? प्लियर बोल, प्लियर।
यता चाहिँ अब हाम्रो भेजिटेबल तरकारी, जुन चाहिँ बन्दा, आलु अनि भट्टा, यो चाहिँ दिदीको लागि हो। दिदीले चाहिँ मासु खानुहुन्न, त्यही भएर चाहिँ उसको लागि चाहिँ बन्दा, आलु अनि भट्टा। यता चाहिँ हाम्रो भात रेडी भइसकेको छ, हेर्नु, तातो तातो भात अब एकछिनमा खाइन्छ। साथीहरू, मेरो पर्फ्युम चाहिँ सकिसकेको छ यो वाला चाहिँ, अनि त्यही भएर सेम यही वाला चाहिँ एक्स्ट्रा मैले ल्याएर राखेको थिएँ, जुन चाहिँ म आज अनबक्सिङ गर्दैछु। यसको चाहिँ स्मेल एकदमै मिठो छ, मिठो मिनिसोबाट लिएर आएको मैले यो। साथीहरू, मैले यो पर्फ्युमको चाहिँ अनबक्सिङ गरिसकेँ होइन, अनि यसको चाहिँ स्मेल पनि एकदमै मिठो छ है। पिङ्क साकुरा र यो चाहिँ मेरो बेस्ट हो, अनि यो चाहिँ तपाईँहरूले मिनिसोमा पनि लिन सक्नुहुन्छ है। यसको स्मेल एकदम बेस्ट छ है। म चाहिँ एक दिन हजुरहरूलाई चाहिँ मेरो चाहिँ पर्फ्युमको चाहिँ जुन खाली डब्बाहरू हुन्छ त्यो चाहिँ मैले एकदमै स्टोर गरेर राख्छु। मैले कतिवटा युज गरेँ, कुन कुन युज गरेँ भन्ने कुरा चाहिँ मैले स्टोर गरेर राख्छु, बट्टाहरू फाल्दिनँ। अनि त्यही भएर चाहिँ म त्यो एक दिन चाहिँ हजुरहरूलाई देखाउँछु, मैले कतिवटा चाहिँ लगाइसकेँ, कति जम्मा पारेर राखेको छु भन्ने कुरा चाहिँ म एक दिन हजुरहरूलाई देखाउँछु। साथीहरू, हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। हजुरलाई मैले पहिल्यै भनिसकेको थियो, बन्दा र आलुको भट्टाको तरकारी, त्यसपछि मासु, गाजर सलाद। अब चाहिँ खाइन्छ खाना मस्त।
ल हेर्नु साथीहरू, हाम्रो घिउ कति धेरै निस्क्यो, मम्मीले मोत्नु भएको घिउ हो। अनि साथीहरू, हामीले चाहिँ डेली डेली दुधहरू ल्याउँदै अनि त्यसमा मजाले गाढो हुने पकाएर फ्रिजमा राख्ने, सेलाइसकेपछि फ्रिजमा राख्ने। अनि त्यसपछि त्यसको तरहरू चाहिँ यो डिब्बाभरि चाहिँ हामीले फ्रिजर गरेर राख्थ्यौँ फ्रिजमा चाहिँ होइन, यति जम्मा गरेर राखेको यो भोलि थियो। अनि हिजो मम्मीले मोत्नु भएको, यो भाँडामा मोत्नु भएको होइन। अनि यो चाहिँ मोत्ने कुरा है, हेर्नु घिउ मोत्ने कुरा यो चाहिँ एकदम इजी हुन्छ। अनि त्यसपछि मोथेर ल हेर्नु घिउ चाहिँ यति धेरै निक्ल्यो। दुधहरू ल्याएर तर जम्मा गर्नुभयो भने हजुरहरूले पनि घरमै बनाउन सक्नुहुन्छ इजी तरिकाले घिउ। हेर्नुहोस् मम्मी कस्तो लागिरहेछ यत्रो घिउ मोत्दा?
दामी।
कस्तो हुन्छ भन्नु त यो घिउ?
मिठो हुन्छ।
भैँसीको सेतो पोकाएको भैँसीको दुध ल्याउनु पर्छ ओरिजिनल। फेरि
वाउ, हेर्नु त घिउ, वाउ। अब म यसलाई पकाउँछु है। पकाउने काम चाहिँ मेरो, मोत्ने काम चाहिँ मम्मीको, अनि यो खाने काम बहिनीको र अनि दुध चाहिँ मम्मी र बहिनीले चाहिँ लिएर आउने सधैँ।
खाने काम चाहिँ मेरो।
अनि यत्रो भयो। ल हेर्नु चाहिँ यहाँ घिउ बसालिसक्यौँ। ल हेर्नु अब चाहिँ हामी यहाँ घिउ पकाउँछौँ।
ल है, मस्त घिउ हुन्छ है आज चाहिँ, एक माना नै निस्किन्छ क्या गाँठे। हेर्नुहोस्, उमालेको मजाले गाजाएको छ, वा। ल साथीहरू, हजुरहरूले चाहिँ अषाढ 15 कसरी मनाउनु भयो है, हजुरहरूले नै यसरी नै खानुभयो होला। अनि हाम्रो चाहिँ अब बल्ल रेडी छ खानाको लागि चाहिँ। अनि आज चाहिँ विशेष खाने भनेको चाहिँ दही हो, अनि त्यसपछि चिउरा हो। तर पनि मैले यता चाहिँ फेरि छुट्टै केरा र आँप पनि मिसाएको छु, अलिकति मजा हुन्छ होला खाँदाखेरि भनेर चाहिँ एक्स्ट्रा केरा र आँप पनि मिसाएको छु। अनि हजुरहरूलाई चाहिँ अषाढ 15 फेरि पनि शुभकामना। हामीले जुन घिउ बनाएको थियौँ, घिउ चाहिँ लास्टमा सबै प्रक्रिया गरिसकेपछि यति भयो। यति भए पनि हाम्रो लागि त धेरै हो होइन, भात भुट्न दाल झार्नको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। त्यस मेहनत गरेर चाहिँ जम्मा पारेको तरबाट चाहिँ यति घिउ निस्केको छ।
साथी हो, आज चाहिँ फेरि मेरो डिनर छ फ्राई राइस। अनि आज चाहिँ दिदीले चाहिँ फ्राई राइसमा चाहिँ प्याजको पात, अनि त्यसपछि चाहिँ गाजर, अनि त्यसपछि बन्दा, अनि अन्डा होइन, अन्डा चाहिँ हालेर चाहिँ फ्राई राइस, दामीवाला फ्राई राइस बनाइदिन्छु भनेको छ। त्यही भएर आज चाहिँ मेरो डिनर चाहिँ यो हुनेवाला छ। यो चाहिँ आजको फ्राई राइस चाहिँ रेडी भएको छ, egg fry rice with vegetables। र अब यो म खानेवाला छु। जो आज त म त खाँदा खाँदा भुँडी नै ठुलो भइसक्यो मेरो त, के के पो आयो आज त असारको 15मा त।
साथीहरू, असार 15 भएको कारणले चाहिँ मैले आज यति धेरै खानेकुरा खाएँ कि, यति धेरै खानेकुरा खाएँ कि कुरा गर्न साध्य छैन होइन। अहिले चाहिँ मेरो पेट चाहिँ फुल भएको छ। अब सायद लाग्छ कि म 3-4 दिन केही नखाउँ, त्यस्तो फिल भइरहेको छ अहिले। र ओके, आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, प्लिज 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 है। सधैँ भनिराख्ने कुरा नै त्यही हो। हजुरहरूले चाहिँ असार 15 कसरी मनाउनु भयो होइन, अब कसैले सिम्पल तरिकाले मनाउनु भयो होला, अनि कसैले चाहिँ अब बारीमै गएर होइन, खेतमै गएर चाहिँ हिलो खेल्नु भयो होला, त्यसरी नै मनाउनुहुन्छ नि त। अनि हामी त अब सिम्पल घरमै बसेर मनायौँ। अनि हजुरहरूको आजको दिन रमाइलो भयो होला। अनि अब चाहिँ हामी अर्को भ्लगमा भेट्छौँ। आजको लागि चाहिँ धेरै धेरै धन्यवाद। Thank you, bye.